त हाम्रो 12 वर्षभन्दा धेरै अगाडिदेखिको मित्र हुनुहुन्छ। हाम्रो कार्यक्रममा धेरै अगाडिबाट साथ दिइरहनु भएको, लगभग 15 वर्षभन्दा पनि अगाडि भयो कि अझै धेरै भयो। त हाम्रो पुरानो छ। यहाँ अर्को जीवन ओलीजी यतैतिरको हुनुहुन्छ अरे भन्ने सुनेको छु, पश्चिमतिरको। त उहाँ हुनुहुन्छ जीवन ओलीजी, अक्टोप्याडमा हुनुहुन्छ, विभिन्न प्रकारका धुनहरू र सबैलाई आनन्द विभोर बनाउनु भएको छ। मृदङ्ग वादनमा अरूमा पनि उहाँले साथ दिनुभएको छ। सायङ्कालमा अरू बेला पनि मिले मिले सबैले कुनैमा पनि तिनैजना कुनै साधन लिएर पनि सबैमा पर्फेक्ट हुनुहुन्छ उहाँहरू। र अहिले भने यो सङ्गीतमा अगाडि बढिरहनु भएको छ र यस्तै साथ दिने हाम्रो प्रशान्त भाइ भजनमा सहयोगी छन् र भित्र बसेर हामीलाई अर्चक भगवानको सेवा आराधनामा साथ दिइरहनु भएको छ। दामोदर भट्टराईज्यू उहाँ झापाबाट पाल्नुभएको छ, हाम्रो मन्दिरमै निवास गर्नुहुन्छ। र यस्तै सम्पूर्ण भक्त सज्जनहरू यहाँ बाबा आमाहरू उहाँहरूलाई देखेर 84 वर्ष नागरिकता उहाँहरूलाई अगाडि राखेर यो कथा श्रवण गराउन पाउने सौभाग्य पनि मिलिरहेको छ। र आज यहाँहरू पनि सबै दाजुभाइहरू मिलेर सबैको आयोजनमा यो अगाडि बढिरहेको छ। दिदीबहिनीहरू, अरू पनि दाजुभाइहरू अनि नगरवासीहरू, ग्रामवासीहरू सबैको यसमा साथ रहिरहेको छ र सबैलाई धन्यवाद दिँदै अब भगवानको चरित्रतर्फ हामी अगाडि बढ्दछौँ। र द्वितीय स्कन्ध, म्रियमाण व्यक्तिले के गर्नुपर्दछ, जसको मृत्यु निश्चित भइसकेको छ त्यस्तो व्यक्तिले के गर्नुपर्दछ भनेर सोधिसकेपछि अब त्यसको उत्तरमा भागवत सुनाउन सुरु गर्नुभएको छ र भगवानको महिमाहरू त्यहाँ वर्णन गर्नुहुन्छ। अन्तिममा सम्पूर्ण आसक्तिहरूलाई, मोहलाई त्याग गरेर एकान्तमा गएर त अन्तिममा नारायण भगवानलाई स्मरण गर्नुपर्दछ। 84 लाख योनिमा अन्तिम भनेको मानव चोला हो। यो मानव चोला पाइसकेपछि भगवानको शरणमा जानुपर्दछ, भगवान नारायणकै भक्ति गर्नुपर्दछ। जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। ध्यान गर्ने रे कस्तो स्वरूप ध्यान गर्ने त भन्दा विराट रूपको ध्यान गर्नुपर्दछ। भगवानको यो पातालदेखि लिएर ब्रह्माण्डसम्मको, पुरै यो ब्रह्मलोकसम्मको 14 भुवनको यो सारा भगवानकै रूप हो, विराट रूप हो। विशाल रूपलाई चाहिँ ध्यान गर्नु। त्यो ध्यान गरिसकेपछि अनि त्यसपछि बिस्तारै बिस्तारै सूक्ष्म रूपको ध्यान गर्नु। सूक्ष्म रूप भगवान सूक्ष्म रूपमा सर्वत्र व्यापक भएर बस्नु को भक्ति गर्न सकिन्छ। कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान भनेको छ, धनले जो अन्धो भएका छन् त्यस्ता व्यक्तिहरूले भगवानको भजन गर्न धेरै प्रकारले यहाँ सम्झाइएको छ। चिर वस्त्रहरू पाइन्छ, पुराना कपडाहरू, अनि माग्न गयो भनेदेखि हेर्नु, यदि भोजनको लागि प्रयास गर्ने पर्यो भने त फेरि यो त पेटलाई त पाल्न पर्यो भने पेट पाल्न पनि केही प्रयास गर्नु पर्दैन। किनभने कसै कहाँ गएर यसरी भन्यो भने मलाई भिक्षा दिनुहोस् भन्यो भने जसले पनि दिन्छ। त्यस भएको हुनाले भिक्षा दिन्छन्, त्यस भएको हुनाले अब खानाको पनि कुनै चिन्ता भएन। होइन, पानी त पिउनु पर्यो नि त, फेरि पानी चाहियो नि, बाँच्न पर्यो भन्दाखेरि पानी पिउन पनि नदीहरू बगिरहेका छन्, गयो अन्जुलीले झिक्यो खायो। अन्जुली भएपछि किन चाहियो अरू लोटा चाहियो, अरू अङ्खरा, यिनीहरूको किन प्रयास? यी सबै कुरा चाहिन्न। भगवान्ले दिएको चट्ट हेर्नु, आपत परेको बेला यसैले त काम गर्छ त होइन। नदीमा गयो पानी पियो। त्यही भएर सत्याम क्षितौ किम, होइन सुत्नलाई त बिस्तारा चाहियो नि भन्नु होला फेरि है, सुत्नको लागि त बिस्तारा चाहिन्छ भन्दाखेरि पृथ्वीमा चाहिँ लडिदियो बस भइगयो, पृथ्वी मातामा बिस्तारा त्यही भएर अनि दुबो उम्रेको त्यस्तो पृथ्वी छ, त्यहीँ लडिदिएपछि बस यसको लागि चाहिँ किन त्यो बिछौनाको प्रयास गर्ने। अनि होइन तकिया चाहियो नि त फेरि, अब बिस्तारा त लगाउला अरे, तकिया फेरि चाहिन्छ नि त, तकिया नभए त निदै लाग्दैन, हात छ नि त, हातलाई यसो तकिया बनाउने पुगिहाल्दछ। त्यस भएर भनिएको छ। अनि यो पपर हणै किम, त्यस भएर हात भइसकेपछि त्यो उसको केही आवश्यकता भएन। त्यस्तै प्रकारले अर्को बताइएको छ, अन्जुली हुँदा हुँदै अरू धेरै धेरै पानी पिउने पात्रहरूको पनि आवश्यकता छैन। र वस्त्रको लागि दिग बल्कलादौ, बल्कर वस्त्रहरू, मुनि वस्त्र भन्छ, रुखको बोक्राबाट बनेका वस्त्रहरू, पहिले पहिले रुखको बोक्राको वस्त्र लगाउँदै थिए। त्यसबाट दिक भनेको दिशा, अथवा वस्त्र नभए दिशा नै साह्रै चारै दिशा अथवा आठै दिशा यो के हो त भन्दा वस्त्र हो भन्ने सम्झ्यो भने वस्त्र पनि किन चाहियो है। त्यसो भएको हुनाले यति सतिकिम दुकुलै अथवा बल्कल वस्त्र हुन्छ, त्यो बोक्रा रुखका बोक्रा आदिको वस्त्र लगाउनु, बस त्यो सम्पत्ति मात्रै खोजेर त्यसमा मात्रै लीन भएर मात्रै, अथवा त्यसो धन दुर्मदान, धनले पनि अन्धो बनाउँछ अरे व्यक्तिलाई, बस होइन। त्यसरी सबै कुराहरू बताउनु भएको छ। र सूक्ष्म रूपको भगवानको ध्यान गर्नु र वैराग्यको लागि यी कुराहरू बताइएको छ। र यसरी भगवानको भक्ति गर्नेवाला जो भक्त छन्, भगवानका शरणागत भक्तहरू वैश्वानर भनेको अग्निलोक हुँदै वैकुण्ठमा जान्छन्। त्यो वैकुण्ठमा गइसकेपछि फेरि फर्केर आउनु पर्दैन। यहाँ वर्णन गरिएको छ अर्चिरादि मार्गको। भगवानको धाममा जाने बाटो भनेको अर्चिरादि मार्ग, अर्ची भनेको अग्नि, अग्निलोक हुँदै विभिन्न बाह्र लोक हुँदै ग्लौ विद्युत वरुणेन्द्र धात्री महितः सीमान्त सिन्ध्वावृत, सीमाको अन्तिममा वैकुण्ठको सीमामा विरजा नदी पर्दछ। त्योभन्दा पारी गइसकेपछि वैकुण्ठ जो दिव्य धाम, त्यस्तो वैकुण्ठ धाम त्रिपाद विभूति पनि भन्दछन्। गति के हो त भन्दा भागवती गति। भागवती भनेको वैष्णवी गति, भागवत भनेको वैष्णवलाई भन्छन्, मैले बार बार भनिरहेको छु। त यो श्रीमद् भागवत के हो त भन्दा यसले बताउने धर्म भनेको भागवत धर्म हो। त्यो भागवत धर्म भनेको वैष्णव धर्म हो। त्यस भएर एतां गतिं भागवतीं गतो यः सबै पुनर्नेह विसञ्चतेङ्ग। यसरी सबै कुराहरू वर्णन गर्नु भएर योभन्दा भक्ति योगभन्दा ठुलो अरू केही पनि छैन गरे। सर्वात्मना राजन हरि सर्वत्र सर्वदा, सर्वत्र सर्वदा भनेको जति बेला पनि हरिकै ध्यान गर्नुपर्दछ। श्रोतव्य कीर्तितव्यश्च, यसको प्रश्न एकैचोटि आयो। के प्रश्नको उत्तर? श्रोतव्य, हरिकै कथालाई सुन्नुपर्दछ र हरिको कीर्तिलाई नै गाउनु पर्दछ। स्मरण गरे पनि हरिकै स्मरण गर्नुपर्दछ, ध्यान गरे पनि हरिकै ध्यान गर्नुपर्दछ, जप गरे पनि नारायणकै हरिकै जप गर्नुपर्दछ। अनि भगवानलाई चाहिँ एकदम राम्रो प्रकारले मोती मोती हिराहरू चढाएर भगवानलाई चाहिँ पूजा अर्चना गरेछन्। अनि एकजना ब्राह्मण, गरिब ब्राह्मण थिए, अनि उनले चाहिँ पुष्प तुलसीहरू गङ्गाजल लिएर गएर तुलसी चढाएर अनि अर्चना गरेछन्। सबै त्यो हिरा मोती छोपिएछ। छोपिँदा ओहो कति राम्रो झललल बनाएको थिएँ मैले पूजा गर्दा है, मैले अर्चना गरेको यो सबै बाहुनले चाहिँ सबै त्यो तुलसीको पातले छोपिदिए भनेर उनलाई त्यस्तो लागेछ। किनभने प्यारा भगवानको भक्त पनि राजा ज्यादै अनन्य भक्त हुनुहुन्थ्यो, तर पनि भगवानलाई किन जो महँगो छ जो राम्रो छ त्यही टक्र्याउने, किन सस्ता सस्ता कुराहरू दिने भनेर राजालाई त्यस्तो लागेर गर्नुभएको थियो। तर के भयो त भन्दाखेरि अब उता ब्राह्मण पनि अनन्य भक्त हुनुहुन्थ्यो। अब त्यहाँ चाहिँ विमान आउने बेलामा चाहिँ भगवान प्रसन्न भएर पहिला दर्शन कसलाई दिनुभयो? ब्राह्मणलाई दिनुभएछ है। अनि ब्राह्मणलाई पहिले दर्शन दिनुभयो, दुईजनाको होडबाजी हुँदाखेरि अनि तिमीले चाहिँ यस्तो छोपिदियो भन्दाखेरि त्यस्तो किसिमको भयो। त्यस भएर भगवान पहिले आएर दर्शन दिनुभयो र उनलाई चाहिँ पहिले वैकुण्ठ लैजानु भयो अरे। अनि त्यसपछि मात्रै दोस्रो नम्बरमा बल्ल राजालाई। किन त भन्दा भगवानलाई तुलसी भन्दा प्यारो, भगवानले भन्नुभयो कि मलाई तुलसी भन्दा प्यारो अरू कुनै छैन। त्यस कारणले त्यस्तो अत्यन्त प्रिय भगवानलाई तुलसी स्वयं लक्ष्मीको रूप हो। त्यस्तो लक्ष्य अर्चना गर्ने, विशेष अर्चना गर्ने, भगवानको तुलसीले अर्चना गर्नु भन्ने एकादशी महात्म्यमा, भोलिको महात्म्यमा धेरै वर्णन छ। र नवधा भक्ति तुलसीको गर्नु भनेर छ हैन। ती 9 प्रकारको तुलसीको आराधना इत्यादि कुराहरू भएको हुनाले भोलि त्यो प्र्याक्टिकल गर्नको लागि हामीले सबैलाई त्यहाँ अभ्यास गराइरहेका छौँ। र सबैतिरबाट जम्मा हुने फोन आइरहेछ, कति बेला स्वामीजी के के लिएर आउने, म पहिलोचोटि आउँदैछु अथवा अर्कोले के यस्तै यस्तै फोन आइरहेछ, म यहाँ छु पनि भन्न अप्ठ्यारो छ हेर्नु। अब अहिले चाहिँ भनेको छु बल्ल, नभए उहाँ आउँदैनन् कार्यक्रममा, फेरि अरूलाई जिम्मा लगाएर आइएका छन्। त जे होस्, भगवान्लाई तुलसी अर्चना त्यति प्यारो छ भन्न खोजेको मैले। त भगवान्कै समीपमा भगवान मन्दिर अगाडि नै आफ्नै हातले सबैलाई गराउने गरिएको छ, आफैले सबैले अर्चना गर्छन्। त्यस्तो कार्यक्रम अब हामीले चाहिँ अन्तिम दिनमै गरिन्छ, के समापनको दिनमा गरिन्छ। त्यस भएको हुनाले त्यसैलाई नै सम्झिनु पर्यो। त्यस्तो छ। त्यस भएको हुनाले भोलि गर्ने अर्चना 108 गर्ने, लक्ष्मीजीको 108 गर्ने, 1000 अर्चनाहरू अब गर्न भ्याइयो भने गर्ने।
नभए हामीले समापनमा गरिन्छ। त त्यस भएर त्यस्तो परम पवित्र पक्ष छ, भगवानलाई प्रिय तुलसी छ भन्न खोजेको यहाँ त। त यहाँहरू जो श्रीमद् भागवत पारायण भर्खरै उपव्यासको रूपमा रहेर पण्डित श्री मधुसूदन आचार्यजीले पारायण गरिसक्नु भएको छ मध्याह्न समयभन्दा अगाडि। र त्यस्तै प्रकारले यहाँ गणपतिको रूपमा हुनुहुन्छ। यज्ञमा विघ्न यताउता नहोस् भनेर सबै रेखदेख गर्नुभएको छ। हाम्रो स्थानीय पण्डितजी यहाँकै भान्जा हुनुहुन्छ के अरे श्री जसेन्द्र आचार्यजी। त्यस्तै प्रकारले अब यहाँ विभिन्न व्यक्तित्वहरू हाम्रो यस श्रीमद् भागवतलाई शोभा बढाउनको निमित्त, रमणीयता प्रदान गर्नको निमित्त कर्ताहरूकै विशेष मागमा उहाँहरूकै आह्वानमा आउनुभएको छ। काठमाडौँबाट उहाँहरू कलाकार मित्रहरू श्री सागर ढकालजी जो किबोर्डमा हुनुहुन्छ, मिठा मिठा भजन प्रस्तुत गर्नुभएको छ र भक्ति सङ्गीत प्रस्तुत गर्नुभएको छ। एउटा रमणीयता छ। तस्योग्रदण्ड संविघ्न, यहाँ पनि थोरै सङ्केत गरेको छ। तस्य उग्रदण्ड संविघ्न भनेको उसको हिरण्यकशिपुको उग्र दण्ड दिने स्वभावले गर्दा दुखित भएका ती लोकपालहरू सबै चाहिँ कहीँ शरण नपाएर भगवान श्री हरि नारायणको शरणमा जाँदा भए अनि भगवानसित प्रार्थना गर्दा भए। यस्तै प्रकारले कसैसँग पनि विरोध नगर्ने भएका, सबैसँग समभावले, सबैलाई भगवान समभावले हेर्नेवाला त्यस्ता आफ्ना छोरा प्रह्लादसँग, मेरा भक्तसँग जति बेला विरोध गर्नेछन् चाँडै नै समाप्त हुनेछन् भनेर जान्नु भनेर यसरी भगवानले बताउनु भयो। र देवताहरूले सम्झे कि अब यति भगवानले भनेपछि त अब त्यो असुर मरिहाल्यो, समाप्त भयो, अब जाउँ भनेर आफ्नो लोकमा जाँदा भए देवताहरू। अब यता हिरण्यकशिपुका चार भाइ छोराहरू सम्राद, राध, अनुह्लाद, प्रह्लाद, सबैभन्दा कान्छा प्रह्लाद हुनुहुन्थ्यो। गुणले सबैभन्दा जेठा, गन्दै जाँदा सबैभन्दा कान्छा। त्यस्ता प्रह्लादजीलाई एउटा ग्रहले पक्रेको थियो अरे। कुन ग्रहले त भन्दाखेरि संसारमा त 9 ग्रहहरू छन्। आचम, भौरा, वृषम, केशु, सूर्य, चन्द्र, बुध, बृहस्पति, राहु, केतु आदि है। तर अर्को पनि एउटा ग्रह छ अरे, ध्यान दिनु। 9 ग्रहदेखि अर्को ग्रह फेरि नीतिशास्त्रहरूले साहित्य शास्त्रमा भन्ने गर्छन् के त भन्दाखेरि दशौं ग्रह भनेर ज्वाइँलाई भन्छन् अरे, नरिसाउनुलाई फेरि कोही पर्नु होला, फेरि एउटा न एउटाको त परिन्छ। त्यसबाट जामाता दशमो ग्रह, 9 ग्रह त अरू ग्रह भयो, ज्वाइँ चाहिँ दशौं ग्रह अरे। किनभने छोरी पनि उसैलाई, धन सम्पत्ति पनि सबै उसैलाई दिनुपर्ने, दाइजो पनि उसैलाई दिनुपर्ने। त्यतिले गएर घरमा मान पुगेन कि केही भयो कि ज्वाइँ रिसाउलान् कि ज्वाइँ रिसाउलान् कि भनेर जहिले पनि थर्कमान भइरहने। त्यसो भएर जामाता दशमो ग्रह होइन। त्यसै कारणले अब होइन ज्वाइँ भन्दा यो त हँसाउने कुरो भयो। अर्को चाहिँ के छ त भन्दाखेरि ग्रहकै कुरो आउँदाखेरि यस्तो साहित्य शास्त्रमा यो पनि चलन छ। र अर्को के छ त भन्दाखेरि दशौं ग्रह यो भयो, 9 ग्रह पहिलेका भए सूर्य, राहु आदि, चन्द्रमा आदि। अब फेरि अब यता प्रह्लादजीलाई अर्कै ग्रहले पक्रेको छ हेर्नु। कुन ग्रहले त भन्दाखेरि कृष्ण रूपी ग्रहले। त्यो चाहिँ 11औं ग्रह पर्दछ कि, ए दशौं ग्रह पर्यो, के अरे दशौं 11औं पर्यो। त्यस भएको हुनाले अब अरू ग्रहले त 4-6 महिना, 1-2 वर्ष, 2-4 वर्ष पक्रिन्छ भनेदेखि कृष्ण ग्रहले त पक्रिँदै पक्रिनाले पक्रेपछि छोड्दै छोड्दैन अरे, त्यस्तो ग्रहले पक्रेछ अरे प्रह्लादजीलाई। त्यस भएर यहाँ भनेको छ कृष्ण ग्रह गृहीतात्मा, कृष्ण ग्रहले पक्रेका त्यस्ता प्रह्लादजीलाई जति बेला पनि हेर्नु भगवान्कै नाम स्मरण हुन्छ, भगवान्कै नाम लिनुहुन्छ है। अनि हिँड्दा डुल्दा खाँदा सुत्दा जति बेला पनि भगवान्लाई कहिले पनि भुल्नु भएको छैन, जति बेला पनि भगवान्कै स्मरण गर्नुहुन्छ। अनि भगवान बेगर त कति बेला पनि रहनुहुन्न अरे। अनि कति बेला चाहिँ यस्ता प्रकारले भगवानको नाम सङ्कीर्तन गरेर एक्लै पनि नाच्नुहुन्छ अरे, रमाउनुहुन्छ, गाउनुहुन्छ। यस्तै प्रकारको उद्गायति भने कहिले चाहिँ उच्च स्वरले गाउने, भगवानको कीर्तन गर्ने।
त्यसबाट कहिले चाहिँ निर्लज्ज भएर नाच्ने पनि यस्तो प्रकारले गर्नुहुन्छ। र यस्तो भइसकेपछि अब यता के थियो त भन्दाखेरि यिनै प्रह्लादलाई मार्न भनेर आफ्नै छोरा भए तापनि हिरण्यकश्यपुले मार्ने प्रयास गर्दछन् है, विरोध गरे अरे। किन होला त यस्तो गरेको? युधिष्ठिरजीले भन्नुहुन्छ आफ्नो छोरालाई त सम्झाइ बुझाइ गर्छन्, के गर्छन् पितामाताहरूले, तर मार्नको लागि चाहिँ धेरै प्रकारको उपायहरू गरियो भनेपछि के कारण हो त भनेर सोधेपछि अब यहाँ नारदजीले फेरि वर्णन गर्नुहुन्छ। सण्ड र अमरको नाम गरेका दुईटा शुक्राचार्यका पुत्रहरू थिए, गुरुहरू। उनीहरूले चाहिँ एउटा गुरुकुल पाठशाला दैत्यराजको भवनको नजिकै, राजदरबारको नजिकै एउटा चाहिँ बोर्डिङ स्कुल भन्छ नि आजभोलिको जस्तै, पहिले पहिलेको गुरुकुल पाठशाला सबैकै होस्टेल भन्छ नि, अब त्यहीँ बस्ने छात्रावासहरू सबै भएको, अब त्यहीँ बस्ने खाने पढ्ने यस्तो प्रकारको दैत्य बालकहरूको लागि त्यहाँ सबै तयारी भयो। सण्ड र अमरका नाम गरेका दुईजना दैत्य गुरुपुत्रहरू पढाउनेवाला भए। त्यसो भएर गुरुहरू हुनुहुन्थ्यो र उहाँले पढाउन लाग्नुभयो। अब यता प्रह्लादजीलाई पनि त्यो विद्यालयमा भर्ना गरियो। प्रह्लादजीले पनि जानुहुन्छ, पढ्नुहुन्छ, गुरुहरूले पढाएको कुरा पढ्नुहुन्छ, तर पछाडि पछाडि भन्नुहुन्छ, तर मनमा लिनुहुन्न, किनभने यो काम लाग्ने कुरो छैन भनेर यस्ता प्रकारले गर्नुहुन्छ। हुँदाहुँदै अब यस्तै प्रकारले अब कति बेला कति बेला त्यहाँ अब नारदजीलाई के अरे प्रह्लादजीलाई भन्दछन् अरूहरूले, दैत्य बालकहरूले भन्छन्, हे प्रह्लाद, तिमीलाई किन त्यो कृष्णतिरै मन लाग्छ, किन नारायण नारायणतिर बढी मन लाग्छ, के कारण हो भनेर यसरी सोद्धाखेरि अनि के अर्कैले त त्यस्तो गुरुपुत्रहरूले सोधेछन् के अर्कैले अरूले आएर तिमीलाई चाहिँ यस्तो सिकाएका छन् कि के गरेका छन् भन्दाखेरि होइन, अरू केही पनि होइन, यो आफ्नो परायो भन्ने, तेरो मेरो भन्ने जो भगवानको माया छ, यो मायाबाट मोहित गराउनेवाला त्यस्तो मायापति भगवानलाई मेरो प्रणाम छ। त्यस भएर मेरो त मन त भगवानमा लगाउनै पर्दैन र अटोमेटिक लाग्छ अरे। किन लाग्छ भन्दा जस्ता प्रकारले चुम्बक हुन्छ नि, फलाम चुम्बकको नजिकमा फलाम छ भने फलाम स्वतः चुम्बकतिर जान्छ। त्यस्तै प्रकारले हेर्नु चुम्बकीय कुराहरूलाई हेर्नु यति अगाडि बताएको छ, हजार कति पाँच छ छ सात हजार वर्ष अगाडिको, 5000 वर्षभन्दा अगाडि हो नि त श्रीमद् भागवतको रचना भएको, 6000 भनौँ न। त त्यति बेला पनि यो बताइएको छ, ए स्वयं आकर्ष सन्निधौ, आकर्ष भनेको चुम्बक, चुम्बकको अगाडि जस्ता प्रकारले फलाम स्वतः जान्छ त्यस्तै प्रकारले मेरो मन त भगवानको इच्छा अनुसार भगवानतिर आफै लाग्छ, मैले लगाउनै पर्दैन भन्नुहुन्छ। कति त के हुन्छ भने हेर्नु, हामीले भगवानमा मन लगाइराख्नुपर्छ, गर्नुपर्छ होइन, चिन्तन गर्नुपर्छ, तर कतिपय भक्तहरूलाई यस्तो हुन्छ नि स्वतः लाग्छ। यही प्रह्लादजीले भन्नुभयो। ओहो, त्यस भएदेखि ए लैजाऊ लैजाऊ, यसलाई चाहिँ गाली गर्नुपर्छ, यसलाई फटकार्नु पर्यो, यो चाहिँ जति भने पनि भएन भनेर सम्झाइ बुझाइ गर्दछन्। यो कुलाङ्गार दुर्बुद्धि, यसको चाहिँ बुद्धि छैन, के के भन्छ, दैत्यको चन्दन वनमा है, दैत्यहरूको चन्दन वनमा चाहिँ यो चाहिँ काँडो उम्रेछ, यो काँडोलाई ठिक पार्नुपर्छ भन्न लाग्यो। हो, त्यसपछि अब धेरै समयसम्म फेरि गुरुकुलमा पढाइयो। पढाइसकेपछि फेरि धेरै समय पछाडि प्रह्लादजी आउनुहुन्छ। अनि भगवानलाई चाहिँ एकदम राम्रो प्रकारले मोती मोती हिराहरू चढाएर भगवानलाई चाहिँ पूजा अर्चना गरेछन्। अनि एकजना ब्राह्मण, गरिब ब्राह्मण थिए, अनि उनले चाहिँ पुष्प तुलसीहरू गङ्गाजल लिएर गएर तुलसी चढाएर अनि अर्चना गरेछन्। सबै त्यो हिरा मोती छोपिएछ। छोपिँदा ओहो कति राम्रो झललल बनाएको थिएँ मैले पूजा गर्दा है, मैले अर्चना गरेको यो सबै बाहुनले चाहिँ सबै त्यो तुलसीको पातले छोपिदियो भनेर उनलाई त्यस्तो, किनभने प्यारा भगवानको भक्त पनि राजा ज्यादै अनन्य भक्त हुनुहुन्थ्यो, तर पनि भगवानलाई किन जो महँगो छ जो राम्रो छ त्यही टक्र्याउने, किन सस्ता सस्ता कुराहरू दिने भनेर राजालाई त्यस्तो लागेर गर्नुभएको थियो। तर के भयो त भन्दाखेरि अब उता ब्राह्मण पनि अनन्य भक्त हुनुहुन्थ्यो। अब त्यहाँ चाहिँ विमान आउने बेलामा चाहिँ भगवान प्रसन्न भएर पहिला दर्शन कसलाई दिनुभयो, ब्राह्मणलाई दिनुभएछ है। अनि ब्राह्मणलाई पहिले दर्शन दिनुभयो, दुईजनाको होडबाजी हुँदाखेरि अनि तिमीले चाहिँ यस्तो छोपिदियो भन्दाखेरि हो त्यस्तो किसिमको भयो। त्यस भएर भगवान पहिले आएर दर्शन दिनुभयो र उनलाई चाहिँ पहिले वैकुण्ठ लैजानु भयो अरे। अनि त्यसपछि मात्रै दोस्रो नम्बरमा बल्ल राजालाई। किन त भन्दा भगवानलाई तुलसी भन्दा प्यारो, भगवानले भन्नुभयो कि मलाई तुलसी भन्दा प्यारो अरू कुनै छैन। त्यस कारणले त्यस्तो अत्यन्त प्रिय भगवानलाई तुलसी, स्वयं लक्ष्मीको रूप हो। त्यस्तो लक्ष्य अर्चना गर्ने, विशेष अर्चना गर्ने, भगवानको तुलसीले अर्चना गर्नु भन्ने एकादशी महात्म्यमा, भोलिको महात्म्यमा धेरै वर्णन छ। र नवधा भक्ति तुलसीको गर्नु भनेर छ, हैन? ती 9 प्रकारको तुलसीको आराधना इत्यादि कुराहरू भएको हुनाले भोलि त्यो प्र्याक्टिकल गर्नको लागि हामीले सबैलाई त्यहाँ अभ्यास गराइरहेका छौँ। र सबैतिरबाट जम्मा हुने फोन आइरहेछ, कति बेला स्वामीजी के के लिएर आउने, म पहिलोचोटि आउँदैछु अथवा अर्कोले के अर्कोले के, यस्तै यस्तै फोन आइरहेछ। म यहाँ छु पनि भन्न अप्ठ्यारो छ हेर्नु। अब अहिले चाहिँ भनेको छु बल्ल, नभए उहाँ आउँदैनन् कार्यक्रममा, फेरि अरूलाई जिम्मा लगाएर आइएको छ। त जे होस्, भगवान्लाई तुलसी अर्चना त्यति प्यारो छ भन्न खोजेको। त भगवान्कै समीपमा भगवान् मन्दिर अगाडि नै आफ्नै हातले सबैलाई गराउने गरिएको छ, आफैले सबैले अर्चना गर्छन्। त्यस्तो कार्यक्रम अब हामीले चाहिँ अन्तिम दिनमै गरिन्छ, समापनको दिनमा गरिन्छ। त्यस भएको हुनाले त्यसैलाई नै सम्झिनु पर्यो। त्यस्तो छ। त्यस भएको हुनाले भोलि गर्ने अर्चना 108 गर्ने, लक्ष्मीजीको 108 गर्ने, 1000 अर्चनाहरू अब गर्न भ्यायो भने गर्ने, नभए हामीले समापनमा गरिन्छ। त त्यस भएर त्यस्तो परम पवित्र पक्ष छ, भगवान्लाई प्रिय तुलसी छ भन्न खोजेको यहाँ। त यहाँहरू जो श्रीमद् भागवत पारायण भर्खरै उपव्यासको रूपमा रहेर पण्डित श्री मधुसूदन आचार्यजीले पारायण गरिसक्नु भएको छ मध्याह्न समयभन्दा अगाडि। र त्यस्तै प्रकारले यहाँ गणपतिको रूपमा हुनुहुन्छ। यज्ञमा विघ्न यताउता नहोस् भनेर सबै रेखदेख गर्नुभएको छ। हाम्रो स्थानीय पण्डितजी यहाँकै भान्जा हुनुहुन्छ के श्री जसेन्द्र आचार्यजी। त्यस्तै प्रकारले अब यहाँ विभिन्न व्यक्तित्वहरू हाम्रो यस श्रीमद् भागवतलाई शोभा बढाउनको निमित्त, रमणीयता प्रदान गर्नको निमित्त कर्ताहरूकै विशेष मागमा, उहाँहरूकै आह्वानमा आउनुभएको छ। काठमाडौँबाट उहाँहरू कलाकार मित्रहरू श्री सागर ढकालजी जो किबोर्डमा हुनुहुन्छ, मिठा मिठा भजन प्रस्तुत गर्नुभएको छ र भक्ति सङ्गीत प्रस्तुत गर्नुभएको छ। एउटा रमणीयता छ। यहाँ भनेको छ तस्योग्र दण्ड संविघ्न, यहाँ पनि थोरै सङ्केत गरेको छ। तस्य उग्र दण्ड संविघ्न भनेको उसको हिरण्यकशिपुको उग्र दण्ड दिने स्वभावले गर्दा दुखित भएका ती लोकपालहरू सबै चाहिँ कहीँ शरण नपाएर भगवान श्री हरि नारायणको शरणमा जाँदा भए अनि भगवानसित प्रार्थना गर्दा भए। अब भगवानको प्रार्थना गरौँ एउटा भजनद्वारा। कसैसँग पनि विरोध नगर्ने भएका, सबैसँग समभावले, सबैलाई समभावले हेर्नेवाला त्यस्ता आफ्ना छोरा प्रह्लादसँग, मेरा भक्तसँग जति बेला विरोध गर्नेछन् चाँडै नै समाप्त हुनेछन् भनेर जान्नु भनेर यसरी भगवानले बताउनु भयो। र देवताहरूले सम्झे कि अब यति भगवानले भनेपछि त अब त्यो असुर मरिहाल्यो, समाप्त भयो, अब जाउँ भनेर आफ्नो लोकमा जाँदा भए देवताहरू। अब यता हिरण्यकशिपुका चार भाइ छोराहरू सम्राद, राध, अनुह्लाद, प्रह्लाद। सबैभन्दा कान्छा प्रह्लाद हुनुहुन्थ्यो, गुणले सबैभन्दा जेठा, गन्दै जाँदा सबैभन्दा कान्छा। त्यस्ता प्रह्लादजीलाई एउटा ग्रहले पक्रेको थियो अरे। कुन ग्रहले त भन्दाखेरि संसारमा त 9 ग्रहहरू छन्, आचम भौरा वृषम भुकेशु सूर्य चन्द्र बुध बृहस्पति राहु केतु आदि है। तर अर्को पनि एउटा ग्रह छ अरे, ध्यान दिउँ है। 9 ग्रहदेखि अर्को ग्रह फेरि नीतिशास्त्रहरूले साहित्य शास्त्रमा भन्ने गर्छन्, के त भन्दाखेरि दशौं ग्रह भनेर ज्वाइँलाई भन्छन् अरे, नरिसाउनुलाई फेरि कोही पर्न होला, फेरि एउटा न एउटाको त परिन्छ। त्यसबाट जामाता दशमो ग्रह, 9 ग्रह त अरू ग्रह भयो, ज्वाइँ चाहिँ दशौं ग्रह अरे। किनभने छोरी पनि उसैलाई, धन सम्पत्ति पनि सबै उसैलाई दिनुपर्ने, दाइजो पनि उसैलाई दिनुपर्ने, त्यतिले गएर घरमा मान पुगेन कि केही भयो कि ज्वाइँ रिसाउलान् कि ज्वाइँ रिसाउलान् कि भनेर जहिले पनि थर्कमान भइरहनु पर्ने। त्यसो भएर जामाता दशमो ग्रह होइन। त्यसै कारणले आमा होइन ज्वाइँ भन्दा यो त हँसाउने कुरो भयो। अर्को चाहिँ के छ त भन्दाखेरि ग्रहकै कुरो आउँदाखेरि यस्तो साहित्य शास्त्रमा यो पनि चलन छ। र अर्को के छ त भन्दाखेरि दशौं ग्रह यो भयो, 9 ग्रह पहिलेका भए सूर्य राहु आदि चन्द्रमा आदि। अब फेरि अब यता प्रह्लादजीलाई अर्कै ग्रहले पक्रेको छ हेर्नु। कुन ग्रहले त भन्दाखेरि कृष्ण रूपी ग्रहले। त्यो चाहिँ 11औं ग्रह पर्दछ कि ए दशौं ग्रह पर्यो, के अरे दशौं 11औं पर्यो। त्यस भएको हुनाले अब अरू ग्रहले त 4-6 महिना 1-2 वर्ष 2-4 वर्ष पक्रिन्छ भनेदेखि कृष्ण ग्रहले त पक्रिँदै पक्रिनाले पक्रेपछि छोड्दै छोड्दैन अरे, त्यस्तो ग्रहले पक्रेछ अरे प्रह्लादजीलाई। त्यस भएर यहाँ भनेको छ कृष्ण ग्रह गृहीतात्मा, कृष्ण ग्रहले पक्रेका त्यस्ता प्रह्लादजीलाई जति बेला पनि हेर्नु भगवान्कै नाम स्मरण हुन्छ, भगवान्कै नाम लिनुहुन्छ है। अनि हिँड्दा डुल्दा खाँदा सुत्दा जति बेला पनि भगवान्लाई कहिले पनि भुल्नु भएको छैन, जति बेला पनि भगवान्कै स्मरण गर्नुहुन्छ। अनि भगवान बेगर त कति बेला पनि रहनुहुन्न अरे। अनि कति बेला चाहिँ यस्ता प्रकारले भगवानको नाम सङ्कीर्तन गरेर एक्लै पनि नाच्नुहुन्छ अरे, एक रमाउनुहुन्छ, गाउनुहुन्छ। यस्तै प्रकारको उद्गायति भने कहिले चाहिँ उच्च स्वरले गाउने, भगवानको कीर्तन गर्ने, त्यस भएर कहिले चाहिँ निर्लज्ज भएर नाच्ने पनि यस्तो प्रकारले गर्नुहुन्छ। र यस्तो भइसकेपछि अब यता के थियो त भन्दाखेरि यिनै प्रह्लादलाई मार्न भनेर आफ्नै छोरा भए तापनि हिरण्यकश्यपुले मार्ने प्रयास गर्दछन् है, विरोध गरे अरे। किन होला त यस्तो गरेको? युधिष्ठिरजीले भन्नुहुन्छ आफ्नो छोरालाई त सम्झाइ बुझाइ गर्छन्, के गर्छन् पितामाताहरूले, तर मार्नको लागि चाहिँ धेरै प्रकारको उपायहरू गरियो भनेपछि के कारण हो त भनेर सोधेपछि अब यहाँ नारदजीले फेरि वर्णन गर्नुहुन्छ। सण्ड र अमरको नाम गरेका दुईटा शुक्राचार्यका पुत्रहरू थिए, गुरुहरू। उनीहरूले चाहिँ एउटा गुरुकुल पाठशाला दैत्यराजको भवनको नजिकै, राजदरबारको नजिकै एउटा चाहिँ बोर्डिङ स्कुल भन्छ नि आजभोलिको जस्तै, पहिले पहिलेको गुरुकुल पाठशाला सबैकै होस्टेल भन्छ नि, अब त्यहीँ बस्ने छात्रावासहरू सबै भएको, अब त्यहीँ बस्ने खाने पढ्ने यस्तो प्रकारको दैत्य बालकहरूको लागि त्यहाँ सबै तयारी भयो। सण्ड र अमरको नाम गरेका दुईजना दैत्य गुरुपुत्रहरू पढाउनेवाला भए। त्यसो भएर गुरुहरू हुनुहुन्थ्यो र उहाँले पढाउन लाग्नुभयो। अब यता प्रह्लादजीलाई पनि त्यो विद्यालयमा भर्ना गरियो। प्रह्लादजीले पनि जानुहुन्छ, पढ्नुहुन्छ, गुरुहरूले पढाएको कुरा पढ्नुहुन्छ, तर पछाडि पछाडि भन्नुहुन्छ, तर मनमा लिनुहुन्न, किनभने यो काम लाग्ने कुरो छैन भनेर यस्ता प्रकारले गर्नुहुन्छ। हुँदाहुँदै अब यस्तै प्रकारले अब कति बेला कति बेला त्यहाँ अब नारदजीलाई के अरे प्रह्लादजीलाई भन्दछन् अरूहरूले, दैत्य बालकहरूले भन्छन्, हे प्रह्लाद, तिमीलाई किन त्यो कृष्णतिरै मन लाग्छ, किन नारायण नारायणतिर बढी मन लाग्छ, के कारण हो भनेर यसरी सोद्धाखेरि अनि के अर्कैले त त्यस्तो गुरुपुत्रहरूले सोधेछन् के अर्कैले अरूले आएर तिमीलाई चाहिँ यस्तो सिकाएका छन् कि के गरेका छन् भन्दाखेरि होइन, अरू केही पनि होइन, यो आफ्नो परायो भन्ने, तेरो मेरो भन्ने जो भगवानको माया छ, यो मायाबाट मोहित गराउनेवाला त्यस्तो मायापति भगवानलाई मेरो प्रणाम छ। त्यस भएर मेरो त मन त भगवानमा लगाउनै पर्दैन र अटोमेटिक लाग्छ अरे। किन लाग्छ भन्दा जस्ता प्रकारले चुम्बक हुन्छ नि, फलाम, चुम्बकको नजिकमा फलाम छ भने फलाम स्वतः चुम्बकतिर जान्छ। त्यस्तै प्रकारले हेर्नु चुम्बकीय कुराहरूलाई हेर्नु यति अगाडि बताएको छ, हजार कति पाँच छ छ सात हजार वर्ष अगाडिको, 5000 वर्षभन्दा अगाडि हो नि त श्रीमद् भागवतको रचना भएको, 6000 भनौँ न त। त्यति बेला पनि यो बताइएको छ, ए स्वयं आकर्ष सन्निधौ, आकर्ष भनेको चुम्बक, चुम्बकको अगाडि जस्ता प्रकारले फलाम स्वतः जान्छ त्यस्तै प्रकारले मेरो मन त भगवानको इच्छा अनुसार भगवानतिर आफै लाग्छ, मैले लगाउनै पर्दैन भन्नुहुन्छ। कति त के हुन्छ भने हेर्नु, हामीले भगवानमा मन लगाइराख्नुपर्छ, गर्नुपर्छ होइन, चिन्तन गर्नुपर्छ, तर कतिपय भक्तहरूलाई यस्तो हुन्छ कि स्वतः लाग्छ। यही प्रह्लादजीले भन्नुभयो, ओहो त्यस भएदेखि ए लैजाऊ लैजाऊ, यसलाई चाहिँ गाली गर्नुपर्छ, यसलाई फट्कार्नु पर्यो, यो चाहिँ जति भने पनि भएन भनेर सम्झाइ बुझाइ गर्दछन्। यो कुलाङ्गार दुर्बुद्धि, यसको चाहिँ बुद्धि छैन, के के भन्छ, दैत्यको चन्दन वनमा है, दैत्यहरूको चन्दन वनमा चाहिँ यो चाहिँ काँडो उम्रेछ, यो काँडोलाई ठिक पार्नुपर्छ भन्न लाग्यो। ओहो त्यसपछि अब धेरै समयसम्म फेरि गुरुकुलमा पढाइयो, पढाइसकेपछि फेरि धेरै समय पछाडि प्रह्लादजी आउनुहुन्छ।